मर्निङ सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला, स्वस्थ व्यस्त सबै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु र न्यू डे न्यू भिडियो लिएर आइसकेको छु साथीहरू। आज मङ्गलबारको दिन उठेर नुहाइ धुवाइ गरेर पुसपास पारेर अनि त्यस पछाडि पूजा आजा गरिसकेँ म साथीहरू। पूजा पनि गरिसकेँ। छोरी चाहिँ सुतेकै छिन्। ल उठ छिटो, मर्निङ। सुतिराखेकी छिन् साथीहरू। उता चाहिँ चिया पाक्दैछ। चिया पनि के भयो, चिया पनि पाकिसक्यो साथीहरू। त्यही हो, आज मर्निङ मर्निङमा उठेर मेरो अलिकति फ्रेस भएर पनि आइसकेँ बाहिर गएर। अनि त्यस पछाडि त्यही हो, अब छोरीलाई रेडी पार्नुपर्छ, रेडी पारेर स्कुल पुऱ्याउनुपर्छ, त्यसपछि आफ्नो काम गर्नुपर्छ, त्यसपछि फेरि भेटौँला है त साथीहरू। यस्तो तपाईँहरूसँग चाहिँ खानासाना खाएर पनि रेडी भएर छोरीले चाहिँ जुस पनि खाने अनि बजार जाने भनेर भनिरहेकी छिन् र किचनको सामान पनि पुरै भ्याइएको छ, त्यो पनि लिएर आउँछु। अनि त्यस पछाडि फेरि भेटौँला है त, जुस पसलतिर गएर भेटौँला है त। ल हामी चाहिँ जुस पसलमा आइसक्यौँ। लन्च कस्तो लागिरहेछ जुस पसलमा आउँदा? छोरी चाहिँ यस्तो के चप्पल चाहिँ उल्टे लगाएको छिन् कि लगाएनन्? ल हाम्रो बहिनी छिन्, तर बहिनी कता गएकी छिन् त बाबासँग जाम यता पछाडि हिँड न। नानीलाई एउटा स्माइल गर्न पछाडि पछाडि। ल यता आऊ, यता जाउँ न।
मम्मी म्याङ्गो।
म्याङ्गोको अनि तिमी आफै भन्न जान्छौ? ठ्याक्कै ठ्याक्कै म्याङ्गो कस्तो फेरि फेरि
न।
आफ्नै खाऊ। म्याङ्गो खाने भने होइन, म्याङ्गो चाहिँ हल्का नमिठो भएको रहेछ, यो चाहिँ मिठो भएको कि त्यही म्याङ्गो खोज्छु। मिक्स गराइदिउँ।
मिठो छ।
अब हामी चाहिँ पसलमा जानु थियो, सामानहरू किचनको सामानहरू किन्नु छ नि त। कस्तो मजा लाग्यो? खै त्यो डेरीमा गएर एकैछिन उभियौ न, उभियौ न त्यहाँ गएर। ल ल आऊ, ल आऊ, ल ल साथीहरू, हामी किचनको सामान चाहिँ किन्न जानु छ, त्यहाँ गएर तपाईँहरूलाई फेरि देखाइ नै हाल्छु है त। यहाँ पसलमा हामीले चाहिँ किनिन्छ होइन सधैँ, यहाँ होलसेल पसल हो नि त। त्यही हो, अलिकति पार गरेर हिँड्ने होला न। हेलो, सन्चै?
एकदम ठिक छ हजुर, के छ भन्नुहोस्?
एकदम ठिक छ।
मैले धेरै पछि देखेको छु हजुर नआएको।
मै नआएको हो कि, म चाहिँ काम परेर चाहिँ नआएको हो। बिजीको बिजी, बिजीको बिजी, बिजीको बिजी। हो के छ?
ल उस लैजाऊँ न त्यो किचनको सामान, तेलहरू कसरी छ त यो तेललाई?
प्याक लाने।
प्याक लान्न म त छवटा जति लान्छु अहिले।
तर्साइदियो।
तोरीको हो यो, तोरीको राम्रो हुन्छ र सनफ्लावर दिनु न।
गर्मीमा सनफ्लावर खायो भने जाडोमा तोरी खाने।
मलाई तोरी खायो भने फेरि नाकहरू दुख्ने त्यस्तो चाहिँ हुन्छ।
भिडियो बनाउन लाग्यो।
ए छवटा। अनि लुगा धुने साबुन चाहिँ छवटा। ल आइपुग्यौँ। बाटोमा के भयो कस्तो भयो भनेर त्यहाँ देखाउन चाहिँ मिलेन, बच्चा पनि लिएर गएको थिएँ। कस्तो गर्मी छ नि बाहिर। गर्मी चाहिँ लास्टै छ के, लास्टै भन्दा पनि अझै लास्टै। ल मैले के के लिएँ त म यहाँ देखाइहाल्छु है त। किचनमा चाहिने सामानहरू लिएको, तरकारीहरू चाहिँ लिन जान्छु भनेको थिएँ। अनि त्यहाँ फेरि अलिकति उस भयो के, टाइमै भएन। ल आउन नानी, यो देखाऊ। ल मैले लिएर पनि आइसकेँ, के के लिएँ भनेर म देखाइ नै हाल्छु। ओके, यहाँ क्यामेरा समाउने मान्छे पनि हुनुहुन्न क्या यहाँ त, एक्लै हो भिडियो बनाउने एक्लै। के लिएँ भनेपछि यो चाहिँ यो छोरीको लागि खाजा, अनि यो नि छोरीकै लागि खाजा, अनि यो चाहिँ बत्ती बाल्नका लागि, अनि यो नुहाउने साबुन, अनि लुगा धुने साबुन, यो चिनी होइन, यो सरफ दुईवटा भएपछि हामीलाई चाहिँ एक महिना क्रस पुग्छ यति भएपछि। र सबसे बढी लाग्ने भनेको यो तेल चाहिँ छवटा लिएर आएँ। अहिले चाहिँ साथीहरू यति नै लिएर आएँ मैले। त्यो तेलको भाउ चाहिँ कति बढेको कति बढेको कै, आमामामामा, यति छवटालाई 900 समथिङ क्रसै भयो होला कि, छवटालाई 900 भनेपछि बुझ्नु न कति बढेको, पेट्रोलको भाउ यति यति नै बढेको छ है, सकिने भएन। त्यही हो साथीहरू। अब चाहिँ मैले यहाँ यो उसको भ्याइरहेको थियो कि ठ्याक्कै यसमा चाहिँ राखौँ कि। मलाई चाहिँ यस्तो पूजा गरेर अनि बत्ती बालेको चाहिँ एकदम मनमा आनन्द शान्ति मिल्छ कि। अनि तिमीलाई घुमेर आएर कस्तो फिल भइरहेछ, कस्तो फिल भएको छ? घुमेर आएर लत्रमै भएर सुत्यो अंशु चाहिँ। अब होमवर्क निकाल है, अब होमवर्क निकालेर होमवर्क सोमवर्क गर्ने, अनि त्यस पछाडि घरको कामहरू पनि गर्नु छ, धेरै नै छ नि त कामहरू, अब खानासाना बनाउनु छ। त्यही हो साथीहरू, भिडियो के कस्तो लाग्यो साथीहरू हेरेर सुझाव सल्लाह चाहिँ दिइराख्नु होला। अनि हिजो चाहिँ भिडियो नै लिएको थिइनँ नि त बिजीको कारणले गर्दा, अनि धेरैजनाले भिडियो किन लिनु भएन, भिडियो लिनु न, भिडियो लिनु अलिकति। अनि धेरैजनाले के भन्नुभएको भनेपछि चाहिँ अङ्गभङ्ग नै देखाउने टाइपको भिडियो लिनु रे होइन। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने त तपाईँहरूले चाहिँ के भनौँ होइन, त्यस्तै फिल्महरू हेर्नुहोस्, त्यस्तै भिडियोहरू हेर्नुहोस्। हाम्रो भनेको डेली डेली भ्लगै हुन्छ, आफूले जे गरिन्छ जस्तो गरिन्छ त्यस्तै नै भिडियो नै हुन्छ हाम्रो डेली लाइफमा। ए दुनियाँसँग लफङ्गा भएर हिँडेर है, अनि त्यो हुन्छ नि टाइपको भिडियो चाहिँ हामीले त्यस्तो लिँदै लिन्नौँ। त्यस्तो भिडियो लिन चाहनुहुन्छ चाहिँ ए अङ्गभङ्ग देखाएर अलिकति युट्युब ग्रो हुन्छ अरे होइन, अनि भ्युजहरू बढ्छ अरे, सब्सक्राइब बढ्छ अरे। It's okay, नबढोस् होइन, एक वर्ष नै लागोस्, 2 वर्ष नै लागोस् होइन, म चाहिँ राम्रो राम्रो नै भिडियो ल्याउँछु, आफ्नो फ्यामिलीमा के हुन्छ कस्तो हुन्छ त्यही नै भिडियो ल्याउँछु। मैले चाहिँ घुम्न गएँ भने पनि त्यस्तै नै भिडियो लिन्छु। अनि हामीलाई चाहिँ त्यस्तो नराम्रो भिडियो अङ्गभङ्ग देखाएको भिडियो चाहिँ लिन चाहिँ मलाई उचित लाग्दैन।
त्यस्तो परिवारको पनि व्यक्ति परिनँ है। म त्यही भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ अलिकति के त्यस्तो व्यक्ति भनेको कस्तो व्यक्ति भनेपछि त्यो के अब घरमा चाहिँ भएको व्यक्ति के अब बुझ्नु न हजुर आफैले। अनि राम्रो व्यक्तिले त यस्तो राम्रो हुनु, राम्रो भह भिडियो भ्लगहरू लिनु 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 भनेर पनि भन्नुहुन्छ। अनि त्यही हो साथीहरू, भिडियो के कस्तो लाग्यो, अब चाहिँ धेरै नै किन बोल्ने हो र, भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिइराख्नु होला। अनि जाँदा जाँदै साथीहरू मेरो युट्युब च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।